हरेक हिसाबले पछाडि परिएको छ, पारिएको छ। जबसम्म हामी आर्थिक रूपले सबल र सक्षम हुन सक्दैन तबसम्म हामी अगाडि बढ्न धेरै गाह्रो विषय हुन्छ। त्यसैले पनि हामीले आर्थिक पाटोसँग जोडेर अब हामी अगाडि बढ्न सक्नुपर्दछ। हामीले धेरै कुराहरू सिक्नु छ। हामी उद्घोषण तालिम, बोल्ने कलादेखि लिएर यो सिपको विषयहरू पनि हामीले सिक्नु छ, तर हामीसँग समय थोरै हुन्छ। त्यसैले पनि तपाईँहरूले आफ्नो समयलाई व्यवस्थापन गरेर 2 महिनासम्म यो तालिम लिनुभयो र धेरै राम्रो सामानहरू तपाईँहरूले चाहिँ बनाउने कला सिप सिक्नुभएको छ। अब तपाईँहरूले लिएको यो सिपलाई व्यवहारिक रूपमा चाहिँ प्रयोग गरेर लैजान पर्छ, यसलाई व्यावसायिक रूपमा प्रयोग गरेर लैजान सक्नुपर्छ। मैले अघि पनि भने, जबसम्म आर्थिक रूपले हामी सबल र सक्षम हुँदैन, हामीलाई हरेक ठाउँमा स्थापित भएर जानको लागि गाह्रो हुन्छ। हरेक ठाउँमा स्थापित भएर जानको लागि पनि हामीलाई आर्थिक चाहिन्छ भनेदेखि यो आर्थिक पाटोसँग महिला पनि उत्पादनको कार्यमा, आय आर्जनको पाटोमा जोडिएर जान सक्यो भने घरमा पनि आर्थिक हिसाबले सबल हुन्छ, सक्षम हुन्छ। त्यो हिसाबले घर बलियो हुन्छ, त्यो हिसाबले घरमा खुसी आउँछ, त्यो हिसाबले पारिवारिक चाहिँ अवस्था सम्बन्ध राम्रो बन्दै जान्छ। हामी सबैलाई शान्ति चाहिएको छ, हामी सबैलाई शान्ति मनपर्छ, सबैले शान्तिपूर्ण व्यवहारले बस्न मनपर्छ। यति हुँदाहुँदै पनि घरमा अशान्ति हैन मचिन्छ, कल हुन्छ, झगडा हुन्छ। त्यसको एउटा कारण आर्थिक पाटो पनि हो। जबसम्म आर्थिक हिसाबले घर राम्रो हुँदैन, आर्थिक अवस्था राम्रो हुँदैन, त्यहाँ धेरै कुराहरू आउँछ। जब आर्थिक हिसाबले घरको व्यवस्थापन राम्रो हुन्छ अनि घरमा सबै कुरो चाहिँ राम्रो बन्दै जान्छ। त्यसैले पनि आर्थिक पाटोलाई हामीले बलियो बनाएर लैजान पर्छ। तपाईँहरू जुन सिप सिक्नुभयो त्यो सिपलाई मैले अघि पनि भने, व्यवहारमा उतार्नुहोस्, सँगसँगै व्यावसायिकीकरण गरेर लैजानुहोस्। पोखरा महानगरपालिकाले महिलाहरूलाई सशक्तिकरण गरेर लैजानको लागि धेरै कार्यक्रमहरू ल्याएको छ। उपप्रमुखसँग महिला कार्यक्रम ल्याएको छ, अरू पनि धेरै कार्यक्रमहरू ल्याएको छ। त्यसैले तपाईँहरू त्यो कार्यक्रमसँग जोडिनुहोस्। त्यो कार्यक्रमले महिलाहरूलाई लोन दिन्छ बिना धितो। वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वडामा 4 जना अरू सदस्यहरू हुनुहुन्छ। विशेष गरेर वडाको महिला सदस्यहरूसँग तपाईँहरूले सम्पर्क राख्नुहोस्। यो कार्यक्रम कसरी ल्याउने भन्ने विषयमा उहाँहरूले तपाईँहरूलाई बताउनुहुन्छ। त्यो पछि तपाईँहरूले त्यो कार्यक्रम प्रपोजल बनाएर वडा अध्यक्षकोमा लैजानुहोस्। वडा अध्यक्षले सिफारिस गरिदिनुहुन्छ। त्योपछि पोखरा महानगरपालिकाको सामाजिक शाखामा बुझाउनुहोला। 1 लाखसम्म हो भनेदेखि 3%मा बिना धितो ब्याज पाइन्छ। कुन कुन प्रकारको चाहिँ मागहरू हुनपर्छ त भन्ने तपाईँहरूलाई लाग्न सक्ला। तपाईँहरूले जे गर्छ भने पनि पाइन्छ। सानो पसल गर्छु हैन, अथवा सानो 2-3 वटा कल चाहिँ किनेर आफ्नै घरमा व्यवसाय गर्छु, अथवा कृषि गर्छु, अथवा पशु व्यवसाय, पशु सम्बन्धी काम गर्छु हैन, पशु पाल्नेदेखि लिएर कुखुरा पाल्ने, बाख्रा पाल्ने धेरै हुन्छन् हैन, कृषि गर्ने विषयहरू भने होइन म उद्योग सञ्चालन गर्छु भने पनि पाइने कुरा भयो। 1 लाखसम्म 3% छ, 1 लाखभन्दा माथि हो भने 5% छ। अनि हामीले बढीमा 15 लाखसम्म पनि दिने गरेको छ। उद्योगी बन्नको लागि, उद्योग सञ्चालन गर्नको लागि पनि यो रकम उपलब्ध हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले एकजना महिलाले 10 जनालाई रोजगारको चाहिँ सिर्जना गर्ने खालको उद्योग छ भने हामी त्यो व्यवसायलाई पनि, त्यो उद्योगलाई पनि हामीले रकम उपलब्ध गराउँछ। त्यसैले अब हामीहरू उद्यमी बन्न पर्यो, आय आर्जनको पाटोसँग जोडेर जान पर्यो। यसको कुराहरू त मैले अघि भनिसकेको छ। आर्थिक पाटो कमजोर भयो भने घरमा अशान्ति हुन्छ हैन, धेरै कुराहरू हुन्छ, दुःख हुन्छ। अहिले आर्थिक मन्दी छ, त्यो कारणले पनि अब हामी हरेक हिसाबले आय आर्जनको पाटोसँग जोडेर जान पर्यो। मैले तपाईँहरूलाई यो किसिमको अनुरोध गरेँ। अब पोखरा महानगरपालिकाका महिलाहरू सशक्तिकरण भएर आर्थिक रूपले हरेक हिसाबले सशक्तिकरण गरेर अगाडि बढ्न पर्यो। तपाईँहरूलाई केही त्यस्ता समस्याहरू छन्, अप्ठ्यारोहरू छन् भनेदेखि तपाईँहरूले चाहिँ वडामा जानुहोस्, वडा अध्यक्षज्यूलाई भन्नुहोस्, सदस्यहरूलाई भन्नुहोस् अथवा पोखरा महानगरपालिकामा आउनुहोस्। कानुनी अडचनहरू हुन सक्छन्, आर्थिकको पाटोहरू हुन सक्छ, अरू धेरै विषयहरू हुन सक्छन्। ती विषयहरू लिएर तपाईँहरू आउनुहोस्, पक्कै पनि म तपाईँहरूलाई सहयोग गर्छु, साथ दिन्छु होइन। तपाईँहरू अप्ठ्यारो नमानिकन आउँदाखेरि पनि हुन्छ। यतिखेर संविधानले, कानुनले महिलाहरूलाई धेरै अधिकारहरू दिएको छ। अब ती अधिकारहरूलाई हामीले कार्यान्वयन गरेर तपाईँ हामी अगाडि बढ्न पर्ने हुन्छ। तपाईँहरूले कानुनको कुराहरू बुझ्न पर्ने हुन्छ। कानुनको अज्ञानता क्षमा हुँदैन। त्यो कारणले पनि पोखरा महानगरपालिकाले कानुनी सचेतना कार्यक्रम राखेको छ, महिला प्रतिस्पर्धाका कार्यक्रमहरू राखेको छ। त्यो कार्यक्रमहरूसँग तपाईँहरू जोडिनुहोस् अनि तपाईँहरू सक्षम बन्नुहोस्, सबल बन्नुहोस् होइन। मेरो यो शुभकामना छ। साथसाथै म तपाईँहरूको साथमा रहनेछु, सहयोग गर्नेछु, मैले भनिसकेको छु। त्यस कारणले पनि तपाईँहरूले जुन सामानहरू निर्माण गर्नुभएको छ, बुन्नुभएको छ, तयार पार्नुभएको छ, अब त्यो सिपलाई चाहिँ नथन्काउनु होला। तपाईँहरूले चाहिँ नि यसलाई व्यवहारमा लागू गर्नुहोला। मेरो शुभकामना छ। आज हाम्रो कार्यपालिका।